दिनै एकचोटि नठोक्यो भने त मलाई त अहिले दिनै कट्दैन नि त फेरि।
हाम्रो दाइ 5:30 बजे नै चिया र कफी लिएर आउनुहुन्छ।
म जहिले 5:30मा।
Thank you so much.
गाह्रो छ हौ।
आजको हाम्रो सुटिङ रहेको छ घले गाउँमा है।
हामी चाहिँ गीतको सुटिङको लागि आज तयार हुँदैछौँ। अब घले गाउँमा गएर हामी यहाँ गीतको सुटिङ गर्छौँ। त्यसपछि लगभग 4 दिन जति लाग्छ एउटा गीतको सुटिङ, त्यसपछि हामी यता आउँछौँ। यो कसो भिज्नु पर्ने हो कि सामान?
ल हामी त्यहीँ आएर टक गर्छु है।
हाम्रो बिहान सुपर हिरोहरू
यो टोलीलाई पनि सिकायो हुन्छ कि यो बोक्नुहरूलाई सधैँ कहाँ हुन्छ? बोक यो बोक।
ट्रेनिङ दह्रो चल्दैछ।
पछि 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 चलो।
सक्छ हो। ए ल त हाम्रो खेम दाईको पल्टनहरू। यो चाहिँ हाम्रो खाजा हो आजको। कागती चाहिँ अलिक धेरै ल्याउनु भन्नु भन्दैछ। ए त्यहीँ देख्दो रहेछ त हामी बसेको घर पनि।
ए है,
हाम्रो नायिकाको मेकअप भइरहेको छ।
कोक कहिले पनि खाँदैन त मैले सितिमिति। कोक खाएको जुन लाइन लाउनु, म त जुन लाउँछु भने त्यही हो, तपाईँ आफू कम्फोर्टेबल हुनुहोस्।
मनाङदालाई सोध्नु न।
म त हजुर ए अँ त्यो पनि सोध्नुहोस् फेरि।
अन्त कुन कुन कलर छ, कुन पछि कुन लाउने भनेर त।
अँ हामी टिकटक बनाउने दाइको गीत हो कि, पहिला पूजा गरौँ। खोल्ने ठाउँ नभएर रुखहरू देखाउँ। जय गणेश जय। क्यामेरा त उतापट्टि फर्क्यो। म यताको लाइन
तिमी सबैलाई नबोलाऊ कि उता यहाँ मन क्यामेरा पूजा गरिरहेको छु त। अनि
बर्थडे हुँदैन है।
टिकटक बन्यो।
ए छोड्दै छोड्दै पनि छोड्दै अहिले
होइन, मैले पूजा बनाएको छु। होइन होइन, अहिले त अहिले गर्ने त्यो त अहिले फोटो खिच्दैन हो नि त।
अङ्कल भन तिमीहरूले सबैले,
दाइले अङ्कल भन्ने यहाँ। यस्तै दिनु सर, यस्तरी अस्ति पोलेर ल लाइट धेरै कालो नहोस् नि। ल खाने मानेहरू
काशी आइहाल छिटो।
ओ काशी,
काशी
जय नमः।
काशीले बोलाउनु काशी।
ल सर।
हाम्रो मनाङ दाई डान्स डाइरेक्टर असिस्टेन्ट गर्दै हुनुहुन्छ भारतीको भारती घले। गाडी हाल्नुपर्छ है। हेलो
बहिनी फोटो खिच्ने है।
सबले टिकटक बनायो तिमीहरू सबले।
सिसीमानु कस्तो भइरहेछ?
It's too good होइन, एकदम मजा आइरहेछ। अब योभन्दा पछाडि कौडा गीतमा फाँडिन्छ।
घले सिकासी यो हिरोनी त एकदम लजाउने छ, अनुहारै देखाउँदैन यार।
यो यसको।
अलि दुईजना अलिकति क्लोज भयौँ त मुभ त हुन पाइयो। धेरै टाढा नजाऊ, त्यसरी पाइएन। अलि नजिक, थोरै नजिक भयो। खाली बसमा।
कस्तो गेम रहेछ अब चाहिँ? के हो?
मैले चाहिँ फुटबल हेर्न पाएन। कति बेला दाइले फोन गर्ला र आम्ला भनेर बसेछु, हे फोनै नआउनु।
त जानेकै छैन होइन, तैँले जानेकै छैन फुटबल हेर्न नि।
गोल हानेको मात्र थाहा हुन्छ मलाई,
त्यति बुझे भइहाल्यो नि, अरू के बुझ्नु पऱ्यो र फुटबलमा?
सिक्दैछु।
बारीमा।
एकदम प्रतिस्पर्धात्मक गेम नै यही हो कि प्रतियोगिताकै प्रतिस्पर्धात्मक गेम हो चाहिँ। मेरो सधैँ एकदम शिखर चढोस्, प्रगति भएको देख्न सुन्न पाऊँ, त्यही हो। अनि आजको यो म चाहिँ सपोर्ट गरिदिएकोमा thanks, भारतीलाई पनि thanks.
धन्यवाद।
अनि तिमीले मलाई नाम चाहिँ सबैको पठाइदिन्छौ है?
12 जना
है ल, तिमीहरू चाहिँ अब तिमीहरू घर जाऊ, अब हामी चाहिँ हामी घर जान्छौँ।
भन्दै सबैलाई बाई बाई मेरो तर्फबाट पनि।
क्यामेराहरू प्याक गर।
भन्दै
ए
आज त जानु है, भोलि त फर्कनु।
घलेगाउँको राष्ट्रिय गीत हो।
बाई बाई आजको यो दिनमा
धन्यवाद सबैलाई, धन्यवाद। ल धन्यवाद।
हाम्रो दाइ कस्तो हिरो जस्तो।
हिरो जस्तो रे,
के जस्तो रे?
हिरो जस्तो
भेना जस्तो लाग्छ अरे कि?
बिना जस्तो के भन्नु?
भेना जस्तो रे हो,
ए मान्छे हो
होइन होइन,
भेनै हो,
उहाँको गाला कस्तो?
नानै।
मनाको स्याउ जस्तो।
मनाङको स्याउ जस्तो गाला।
उहाँको त्यो कस्तो
हामी चाहिँ पानी प्रस्थ छ भोलि।
ए मनाङ फेरि सानो टुक्राहरू यहाँ आगो बाल्दा के हुन्छ?
हजुर यहाँ त नभएको यस्तो फुट्छ नि त, फुट्छ कि यो त पट पटमा पुरै पाएको हुन्छ, तल लिएर हो।
थन्डर पनि भयो, थन्डर पनि भइरहेछ।
कस्तो दामी है, दामी हो त। मान्छेले तिलीचोकमा गएर उहाँ कहाँ कहाँ गएर त उहाँ यस्तो नाङ्गे नाच्छ भने हिरोले त नर्मल हो
नर्मल हो
नर्मल
नि, जाँडै भएको छैन नि।
है, खोलेर दिउँ, सर्ट खोलेर दिउँ है।
होइन नर्मल कन्टिन्युटी
नर्मल दिउँ है, नर्मल
डाइरेक्टरको आदेशमा चाहिँ हिरोले ड्रेस चेन्ज गर्दैछ।
बिग्रिन्छ।
यस्तो चिज यति हावा लागेको छ कि बहादुर हो, एकदम बहादुर हो।
नर्मल हो कि मेरो लागि त। फेरि अलिक गाह्रो गाह्रो के अरे जाडो जाडो भए मात्रै हो।
अँ हिमाल जानु लागिसक्यो। हामीले यो हिमाल क्याप्चर गर्न लागिरहेका छौँ।
गलबन्दी मात्रै
यहाँ क्यामेरामा अलिकति आएको छैन तर दामी हिमाल देखाएको छ। अघि त्यहाँ चाहिँ सुनौल थिएँ।
या वाउ, हाम्रो घनपोखराको ढुङसाङ्गु देखिनु रहेछ यहाँबाट।
खै ढुङसाङ्गु भनेको के हो?
त्यहाँ हाम्रो टु घेप्रेहरूको कुल पानी मूल
ए ऊ देखेँ मैले। तपाईँले पानी भने चाहिँ कहाँ हो? उयो खोला भने चाहिँ त्यही हो?
त्यहीँ हो, त्यहीँ हो। होइन त्यो त अर्कै हो, त्यो चाहिँ हाम्रो ढुङसाङ्गु पोखरी भनेको यता अलि उता पर्छ, त्यहाँ मन्दिर छ, त्यसको उतापट्टि त्यो अलिकति मात्रै देखेको छ ताल, त्यहीँ हो।
पोखरी भनेको त, पोखरी भनेको कता यता हो क्या हो? ऊ ए देखियो। अँ के हुन्छ अरे त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अब त्यो ताल छ एउटा, वरिपरि सबै रुखहरू छ, जति पनि पातहरू खस्छ नि त्यो सबै चराचुरुङ्गीले उठाएर या पातै हुन्न, त्यो फोहोर नै हुन्न।
अँ अँ हो, अनि पातै हुन्न त्यहाँ?
के अरे त्यो तालमा चाहिँ सबै क्लिन हुन्छ, जति पनि त्यो रुख बिरुवाहरूको त्यो फोहोर सोहोर पात पतिङ्गरहरू हुन्छ त्यो सब एउटा केही पनि हुँदैन त्यहाँ।
यो दाइहरूले सबैले छोडेर गयो हामीलाई, अनि हामी पनि पछि पछि जान लागेका छौँ। हामी चाहिँ सबैलाई छोडेर हामी चाहिँ अब मोमो खोज्छौँ नायुमा, नायु होइन। अब हामी त्यहाँ नायु बजारमा तातो तातो मोमो के के पाउँछ खान्छौँ हामी चाहिँ। अब जाँदैछौँ।
अति जाडो भयो। हिमाल देखाउनु न, यस्तो दामी देखेको नि।
यसमा त आउँदैन, ऊ यही गाडी होला।
हो कि के हो?
ए हो।
आर्टिस्ट मुडमा 5 6 7 एक्सन।
खास यो के गरे हो डाइरेक्टरलाई?
एकछिन एकछिन, रेडी रेडी।
भर्खर। खास के गरे हो यो डाइरेक्टरलाई यस्तो?
दिन्छ म। यस्तो हो, उहाँले चाहिँ के भन्नु भने साथीलाई फोटो पठाउने रे, अनि त्यही भएर।
भाग्यहरूको यसरी चम्किन्छ के सन्तोष गुरुङ। अब यसरी अमेरिका पुग्छ ल।
गीत क्या हेऱ्यो?
चाहिने अब यो कि आउनेवाला।
त्यो अनि उहाँले कुरो त नि त्यो बक्लेर त्यहाँ पनि त्यही होइन र मिलो रे भन्ने।
यो थाहै हो कि फर्स्टको र एन्डिङको थाहै हुन्छ नि त।
ए अँ।
त्यसमा एउटामा बक्खु लिएर गरेको छ, एउटामा नलिकन।
कुन चाहिँ हो, नरगी हो कि कुन चाहिँ हो?
केटाको।
आदरणीय दर्शक महानुभावहरू, मेकअप नगरिकन क्यामेराको अगाडि नपर्ने एकजना म्याडम हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ देखिहाल्नुभयो। र अर्को एकजना हुनुहुन्छ मुख खाली राख्न नसक्ने, केही सिप लागेन भने थुक मात्र भने निलेर बसिरहनुहुन्छ।
अब त्यही नै हो उपाय।
नमस्ते हजुर, पुग्यो अब त्योभन्दा नभन्नुहोस्। नमस्ते।
उहाँ हुनुहुन्छ, अब केही सिप लागेन भने क्यामेरा खिच्न पाउनु भने लाइट भने मिलाएर बसिरहनुहुन्छ। नेपालको उहाँ हुनुहुन्छ, क्यामेराले खिचेन भने मोबाइल भने तेर्साइरहनु पर्ने, सकेसम्म फ्रेममा मात्र छिर्न मन लाग्ने।
नलाग्ने।
ए नलाग्ने।
ब्याक साइडमा कोरस थियो नि त।
त्यही हो, यस्तो सुर गर नि लु यार।
साँच्ची त्यस्तो भने हो र?
टाइटानिक पोज दिन सक्नुहुन्छ। टाइटानिक पोज भित्र केही लाज छैन, कसम हो।
होइन लाछु।
फेरि टाइटानिक पोज। हो दामी आउँदो रहेछ यसरी त पनि। हो मलाई त डान्स प्लिज।
देऊ त एकचोटि। अर्को हातले, दाहिने हातले, यहाँ यहाँ यहाँ।
केटाको रे।
फुटाएर उता पछाडि फाल्दै अहिले।
यो डाउन
डाउन ए
डाउन अप यो हिप यता ल्यायो।
ल है त, ल है त।
यता ल्यायो।
अनि यसो गर्यो।
भिडियो गरिदिनु न। सन्तोषी दिदी दाजुको। छिटो न।
फेरि 1 2 3 go. Down up अगाडि आयो, अनि फेरि यस्तो गर्यो, फेरि यस्तो गर्यो, अनि यो हल्लायो, अनि फेरि यहाँबाट यसरी उठ्यो। बुझ्यो? अलिक सिरियस हुने, जिस्किने होइन त्यहाँ डान्सिङ गाउँदाखेरि, बुझ्यो?
अनि यो चाहिँ किन
ल।
त्यो रेडी 1 2 3 गो। 1 2 के गरेको थियो? अगाडि आयो आयो, पछाडि फर्क्यो, हेऱ्यो, अनि फेरि डाउन यो, अनि हल्लायो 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 हल्लायो।
यही म्युजिकमा फेरि, यही म्युजिकमा, यही म्युजिकमा।
बुझ गयो? ल। Ready 1 2 3 go. Down up अगाडि आयो, पछाडि हेऱ्यो, फेरि हेऱ्यो, फेरि यसो गर्यो, फेरि हल्यो हल्यो हल्यो, down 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 down.
यो त पुसे जस्तो भयो नि त।
बुझ गयो?
यस्तो होइन, यस्तो यस्तो, अनि त्यसपछि यस्तो।
ए अगाडि आएको खै यस्तो यस्तो
ए सरी सरी, यस्तो अनि
यस्तो अनि पछाडि
पछाडि हेऱ्यो, अनि फेरि अगाडि हेर्यो, यस्तो गर्यो, यस्तो गर्यो,
अनि पुछ्यो, पुछ्यो।
अर्काको ड्रेस लुहेर पार्ने।
ल ल
लु
कता गइपुग्यो?
दुईजना लभसिन दिन्न, दुईजना कतै दिन्छ कि
लभ सिङ गर्नलाई
फिलिङ आउनुपर्छ।
उसलाई फिलिङ्स आउन रे।
यस्तो हड्डी हड्डी भएकोसँग के फिलिङ्स छ र?
बङ्गुर
मासु कहाँ छामाउन त खै।
मासु भएकोसँग फिलिङ्स आउने हो नि।
मेरो आँसु भुइँमा टाल्छ समुद्रको पिरैले मन जल्छ।
छिटो गर्नु मगासी।